दसैँमा एउटा खसी किन न काका भनेको त काकाले मानेनन्। कसको घरमा ठुलो खसी छ त्यही हेरेर आइज भनिहाले। त्यो पनि चोर्नी नै होला। मलाई पो मार्ने हो कि क्या हो? काकाले भने नमाने उल्टे कुटे खाइन्छ। तिज पनि चोरेकै कुखुरा खाएर मनाइयो। दसैँमा चाहिँ किनेरै खान पाए भए हुन्थ्यो। त्यो मनुष्यलाई देखाइ देखाइ खानु हुन्थ्यो। चोरेको खसी खाँदा खाँदै गाउँलेहरू आइपुगिहाल्छन्। खानु कि भाग्नु, देखाइ देखाइ खानु त सपना मात्र होला।
चुके गाउँको मान्छेलाई तैँले गएर सम्झा, म चारतिर हिँड्न भ्याउँदिनँ। अनि गाउँलेहरूलाई ओडामा गएर कर तिर्नु भन्दे।
हुन्छ हजुर।
अनि सुन, यसपालि दसैँमा घोरले खसी काट्नुपर्छ। सबैभन्दा ठुलो खसी कसको घरमा छ तैँले गएर बुझ।
हुन्छ मालिक।
तेरो मालिकनी कहाँ छे?
मालिकनी साहब दिनभरि बारीमा मकै भाँचेर गोठमा ल्याएर राख्नु भएको छ, उतै हुनुहुन्छ होला।
ए ल ठिक छ। त्यसले ल्याएको मकैमा सुनपानी छर्केर मजाले छोडाएर सुकाएर मेलमा लगाएर पिनेर लिएर खसीको मासु र ढिँडो मजाले खानुपर्छ, त्यो पनि झोलमा चोपेर। फेरि बिर्सेर सिधै भित्र उल्लास नि। सबै काम गर, म भोलि बिहानै उठेर ओडातिर जानु छ। गाउँलेहरूले के के ल्याएर बुझाए त्यो पनि हेर्न पर्यो नि, होइन त? यो गाउँलेहरूलाई तलाउन मलाई राम्रोसित आउँछ, कसरी तलाउनु पर्छ मलाई थाहा छ, बुझिस्?
त्यसो के होला बहिनी?
साउजी,
हजुर,
मेरो एउटा सामान बेच्नु थियो, हेर्नु न। बिल चाहिँ घरमा कता गयो गयो भेटिनँ। मेरो यो सामान चाहिँ बेचिदिनु पर्यो।
यो सामान चाहिँ 2 तोलाभन्दा माथि रहेछ होइन। बिल बेगर चाहिँ हाम्रो कारोबार हुँदैन है।
बिल नभए राख्नु हुँदैन।
बिल छैन भने हामीसँग कारोबार हुँदैन बहिनी।
मैले दसैँ कसरी मान्नु?
त्यो तिम्रो कुरा हो, मलाई चाहियो भनेपछि चाहियो। तिमीले 2 लाख रुपियाँ दियो भने म तिम्रै आँखा अगाडि भिडियो डिलिट गरिदिन्छु। यदि दिएनौ भने मेरो त दसैँ बिग्रिन्छ बिग्रिन्छ, तिम्रो पनि दसैँ बिग्रिन्छ।
अनि चुके खसी ल्याएर तैँले बानिस् त?
पानी चाहिँ हजुर, पैसा चाहिँ अलिक चाँडै ल्याइदिनु भन्नुभएको थियो।
पैसा रे?
वासुदेवको घरमा ल्याएको खसीको पैसा माग्ने को हो त्यो? त्यहाँ म आफै जान्छु। हिँड अहिले। चुके हिँड।
बुवा, मेरो कुरा त सुन्नुहोस्। बुवा, बुवा, मेरो कुरा त सुन्नुहोस्।
हजुर बुबा।
त यो अनुहार देखाउन मेरो अगाडि किन आइस? जुन दिनदेखि मेरो घरबाट तेरो पाइला निस्क्यो नि, त्यो दिनदेखि त मेरो लागि मरिसकिस्।
बुवा, यसको बाबालाई घरमा पुलिस आएर चौकी लिएर गएका छन्, मान्छे मारेको आरोपमा। तर यसको बाबाले यस्तो काम गर्नै सक्नुहुन्न। यो सबै झुटो हो। बिन्ती छ बुवा, हजुरले यसको बाबालाई छुटाइदिनु पर्यो।
ल ठिक छ, म विचार गरौँला। मेरो नाम लिँदै यो गाउँमा चार्दै हिँड्ने होइन। कहाँ थच्चिने भनेको हो त्यहीँ थच्चिने। झुके हिँड।
हेलो डाक्टर साहब, बाहिर बिरामी आएको छ है, चेक गर्न। सुनामी आइरहेछ, यतैतिर बस्दै गर्नु। बाहिर बिरामी आएको छ है डाक्टर साहब, चेक गर्न। फेरि बुढा निक्लेर चिरपटले हानिहाल्ने हो कि? हुन त दसैँ लाग्यो बुढो, के भएर बस्दै र गाउँतिर गयो होला नि डुल्नलाई। हेर घर पनि रङसङ लाएर दसैँमा लिपपोत गरेर चिटिक्क बनाएको छ। छोरी चाहिँले पैसा कमा छँदैछ, धन्न पैसा। बुढाले रङसङ लाएर घर राम्रै बनाएछ।
के भयो? सिकिस्तै भए त मेरो घरसम्म आउन सक्दैनौ।
त्यही त, आज पैसा आउँछ भनेर सुनेको थिएँ, रातभरि ज्वरो आएर।
मलाई झुन्डेर मरम कि फाल हालेर मरम बनाएको छौ, अनि तिमीलाई ज्वरो नआएर कसलाई आउँछ त? तिमी एकछिन बस्दै गर, तिम्रो छाला म लिएर आउँछु।
तिमी झुन्डेर मर्ने, फाल हालेर मर्ने कुरा नगर न। तिमी मर्नु भनेकै म माग्ने हुनु हो कि?
अर्काको पैसामा रमाउन पाएपछि माग्ने भइहाल्छौ नि। ल, तिमीले भने जति 2 लाख ठ्याक्कै छ। तिम्रो मोबाइलमा भएको भिडियो डिलिट गरिहाल त।
भिडियो त डिलिट भइहाल्छ नि, एकैचोटि त कहाँ टुङ्गाउनु हुन्छ र।
ए केटा, जा समात लिएर हिँड।
सर।
हुन्छ, भोलि आउनुहोस् है तपाईँ।
बिन्ती छ सर, मलाई एकचोटि मात्र भेट्न दिनुहोस्, बिन्ती छ सर।
छोरी, के भयो तिमीलाई? रुँदै रुँदै आइरहेको छौ त, भन न बाबा।
मम्मी, हजुरको ज्वाइँ पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो, हजुरलाई थाहा छ, र अहिले चौकीमा हुनुहुन्छ, त्यो पनि हजुरलाई थाहा छ। छोरो सानो छ, बुझ्दैन। दसैँ आयो, दसैँमा नयाँ लुगा र खसी काट्नुपर्छ भनेर झगडा गरेको गरेै छ। मेरो स्कुलबाट आएको तलब र पेस्कीले ज्वाइँको उपचार गर्दा गर्दा सबै पैसा सकियो। अब यो दसैँमा मैले सानो छोरालाई दुई टुक्रा मासु कहाँबाट जोगाएर ल्याएर खान्दिनु? म त ठुलो मान्छे, मलाई त मासु चाहिँदैन, तर त्यो सानो छोरालाई कसरी चित्त बुझाउनु?
छोरी, तिमी पिर नगर, तिम्री आमा मरेको छैन, जिउँदैछु।
यो गहना बेचेर दसैँ मनाऊ। त्यो सानो नातिले जे जे भन्छ त्यही त्यही किनिदेऊ है। सानो नातिलाई नरौ है छोरी, दुखी मनाउ नगर छोरी।
मम्मी, हजुरको यो गहना बेचेर मैले कसरी दसैँ मनाउन सक्छु? फेरि भोलि बुवाले थाहा पाउनुभयो भने के भन्नुहुन्छ?
त्यसो नभन छोरी, बुवालाई सम्झाउने काम मेरो हो। यसै पनि बुवाले हेला गरेर मलाई गोठमा राखिदिनु भएको छ छोरी।
हेर मनिषा, मेरो काकाले त यत्रो बडे मानको खसी ल्याएन।
तैँले मलाई हेप्या होला। मेरो मम्मी त टिचर हो, टिचर। मेरो मम्मीले नि यो खसी ल्याउँछन्,
ल्याउँछ तेरो मम्मीले खसी।
नयाँ लुगा पनि किनिदिन्छन्। हिँड बहिनी, जाउँ।
है हेप्या त अनि ज्यान माराको छोरो, गए जान। आफ्नो त काकाले खसी ल्याएन, काटिन्छ मजाले खाइन्छ, नदेखेका छन्। गएँ म पनि अब।
हाम्रो गाउँमा कस्तो चलन आएको हो दाइ, दसैँको मुख छ, यही बेला मकै कम फलेको छ, अझै वडामा लगेर पैसा बुझाउनु पर्ने रे। हजुरले बुझाउनु भयो त दाइ? दसैँमा मासु बजारबाट ल्याएर खानुहुन्छ कि घरमै सिँगै काट्नुहुन्छ कि दाइ? कि एउटा ल्याएर आधा आधा पारेर खाने हो दाइ?
बहिनी तिमी नरिसाउ ल, छोरीले आधी खसीले पुग्दैन भनेको छ, यसपालि सिँगै खसी खाने हो,
आधी आधी पारेर खानु पाए हुन्थ्यो दाइ।
तिमी नरिसाउ ल। छोरी तिमी आयौ, मैले त खसी पनि हेरेर आइसकेँ, तल साइलाको घरमा बैना पनि मारेर आएँ, यसपालि सिँगै खसी खाने भनेर। हुन्छ होइन?
हुन्छ बुवा, हजुरले खसी हेर्दै गर्नुहोस्, म पैसा जुटाउँछु।
ल अब अष्टमीको दिन खसी ल्याएर चट्ट काटेर बाउ छोरी बसेर खाउँला। यसपालि 20,000 जतिको खसी ल्याएर काट्नु पर्ला। अब बाउ छोरीलाई लुगाफाटा यताउता 15-20 हजार भए पुगिहाल्छ। अरू आउन पाहुना आयो भने 8-10 हजार भए पुगिहाल्छ। तिमी कति माथि बसिरहेको, भात सेलाइसक्यो, अब बस, अब खाना खानुपर्छ। छोरी, दसैँ खर्च हिसाब मैले सबै निकाल्यो नि। खसी तिमीलाई र मलाई लत्ता कपडा अनि पाहुना आयो भने टिका खर्च टाकटुक गर्दा 50,000 भए ठ्याक्कै पुग्ने रहेछ।
तिमीले भने जति 2 लाख ठ्याक्कै छ। तिम्रो मोबाइलमा भएको भिडियो डिलिट गरिहाल त।
अब के गर्नु, म बुढो मान्छेले कमाउनु सक्दैन, कमाउने तिमी नै हो। अब राम्रै तलब छ क्यारे, छोराछोरी हुर्केपछि बाबुआमाले सुख पाउँछ भन्थ्यो, हो रहेछ। कुरा मलाई ठिकै लाग्यो। मलाई अब केही पिर छैन, पिर चिन्ता केही लाग्दैन, आनन्द आइरहेछ। हिसाब किताब तिमीले सबै थाहा पाइहाल्यौ, मैले सुनिहालेँ पो। अब तिमीले पैसा ल्याऊ, मेरो हातमा दिएपछि म सबै कुरो सामान जुटाउँछु। अब ल भात खाउँ बाउ छोरी।
हुन्छ बुवा, म पैसा ल्याएर हजुरलाई दिन्छु, हजुरले सबै सामान मिलाउनु न है। मेरो फुलपातीको दिनसम्म काम हुन्छ होला।
हेर्छु के आज जमरा राख्ने दिन पनि आयो। अब गाउँभरिका मान्छे बासदेव बाको हरा टिका लाउन आउँछन् हेर। जमरा त पहेँलो ठुलो बनाउनु पर्यो, परेन? हो, त्यही भएर यो ठुलो जमरा चाहिँ हाम्रो घरको लागि, यो सानो जमरा चाहिँ तेरो मालिक नि अलक्षिनी त्यो गोठमा लगाइदिए है त। अब बिहान चाँडो चाहिँ उठेर चाहिँ धुप धङ्कार गर्नुपर्छ, नुहाइधुवाइ गरेर तेरो काम थियो। आज चाहिँ जमरा राख्ने काम म गर्छु है त। गाउँले सबै आउँछ, तिनीहरूलाई ट्याक्क टिका लगाइदिनुपर्छ हामीले, बुझिस् नि कुरा?
बुझिहाल्यो।
बुझिस् नि त? अब पूजासुजा सुरु गरौँ होइन। अब खोइ त म पानी छम्किन्छु पहिला है त।
हस्।
छोरी, तिमी कति ढिलो गरेको, छिटो आऊ न।
तिमीले भने जति 2 लाख ठ्याक्कै छ। तिम्रो मोबाइलमा भएको भिडियो डिलिट गरिहाल त।
बेलबेगर चाहिँ हाम्रो कारोबार हुँदैन है।
के हो?
ए के भएको छैन बाबा, जमरा राखिसक्नुभयो?
राखेँ।
दाइ।
यसको बिल छ यो बिना बिलको नि अर्को सरी ल बहिनी।
छोरी, तिमी पिर नगर, तिम्री आमा मरेको छैन, जिउँदैछु। लौ छोरी, यो गहना बेचेर दसैँ मनाऊ। त्यो सानो नातिले जे जे भन्छ त्यही त्यही किन्देऊ है। सानो नातिलाई नरौ है छोरी।